दर्शकवृन्द, पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको पुनरागमनलाई लिएर नेकपा एमाले भित्र तीव्र ध्रुवीकरण बढेको छ। केन्द्रीय कार्यालय च्यासलमा बिहिबार 10 घण्टा भन्दा लामो समय चलेको 54औं सचिवालय बैठक चर्काचर्कीमै परिणत भएको थियो। पूर्व राष्ट्रपति भण्डारी एमालेको सक्रिय राजनीतिमा फर्कने घोषणा गरेपछि एमालेका सबैजसो कमिटीमा त्यसको प्रभाव पर्नु स्वाभाविकै हो। कार्यकारी सरहको कमिटी सचिवालयको बैठक भएकाले पनि पक्ष विपक्षमा स्पष्ट धारणा देखिएको थियो। एक पदाधिकारीले बताएअनुसार बिहिबारको बैठकको सुरुवातमै अध्यक्ष केपी शर्मा ओलीले पूर्व राष्ट्रपति भण्डारीलाई पार्टी राजनीतिमा आउन रोक्नुपर्ने धारणा राखेका थिए। राष्ट्रपति पूर्व राष्ट्रपति भइसकेका व्यक्ति फर्किएर पार्टी राजनीति गर्छु भन्नु गलत हो। यो पार्टीको मात्र कुरा होइन, हाम्रो प्रक्रिया प्रणालीको पनि कुरा हो। अध्यक्ष ओलीको भनाइ उद्घित गर्दै ती पदाधिकारीले भने, देशको सर्वोच्च पदमा जाने भनेको अब पार्टीमा फर्कन्न भनेर नै जाने हो, फेरि फर्किएर राजनीतिमा आउँदा त्यो पदको गरिमा के बाँकी रहन्छ? अध्यक्ष ओलीले यति भनेपछि वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल र उपाध्यक्षहरू सुरेन्द्र पाण्डे, युवराज ग्यावालीले यसको प्रतिवाद गरेका थिए। राष्ट्रपति भइसकेको व्यक्ति पार्टीमा फर्कन नपाउने हो भने 2072मा उहाँ त्यो पदमा निर्वाचित भइसकेपछि नै विधि तय गर्नुपर्थ्यो, त्यति बेला रोक्नु पर्थ्यो। अहिले उहाँले फर्किने घोषणा गरेपछि विधि बनाउने बहस गर्न मिल्दैन, बरु उहाँसँग कुराकानी गर्नुपर्छ, उहाँलाई के भूमिका दिने त्यसबारे छलफल हुनुपर्छ, ती पदाधिकारीहरूको भनाइ उद्घित गर्दै एक सदस्यले भने। ओलीको भनाइमा सचिवालयका सदस्यहरूको मत बाँडिन थालेपछि माहौल बुझेका ओलीले पोलिट ब्युरो र केन्द्रीय कमिटी बैठकपछि छलफल गर्न भन्दै प्रसङ्ग बिट मारेका थिए। अर्का पदाधिकारीका अनुसार बिहिबारको सचिवालय बैठकमा अध्यक्ष ओली र वरिष्ठ उपाध्यक्ष पोखरेल आमुन्ने सामुन्ने नै भए। यहाँसम्म कि पोखरेलले स्पष्ट भाषामा अध्यक्ष ओलीलाई पार्टीमा सर्वसत्तावाद लागेको र आफूलाई विकल्पहीन ढङ्गले प्रस्तुत गर्दै अरू सदस्यहरूको मान मर्दन गर्ने काम गरेको आरोप लगाएका थिए। वरिष्ठ उपाध्यक्ष पोखरेलले पहिलो विधान महाधिवेशनपछि तीन थरी विधान छापेको भन्दै प्रसङ्ग सुरु गरेका थिए। पहिलो विधान महाधिवेशनले पारित गरेको अध्यक्ष लगायत कार्यकारी पदमा लगातार दुई कार्यकाल भन्दा बढी उम्मेद्वार हुन नपाउने प्रावधान दशौं महाधिवेशनले समेत पारित गरेको र तर महाधिवेशनपछि विधान छाप्दा त्यो दफा नै हटाइएको उनको आशय थियो। त्यसपछि ओलीले प्रतिवाद गरेका थिए। प्रतिवाद पनि कटु तरिकाले गरेको बैठकमा सहभागी नेताले बताए। तपाई कर्ण थापाको प्रवक्ता बन्ने, कहाँ छापियो तीनवटा विधान? दशौं महाधिवेशनले विधान संशोधन गरेको होइन, महाधिवेशन अघि बसेको बैठकले निर्णय गरेको होइन, यति कुरा पनि थाहा छैन भनेर अध्यक्ष ओली खरो ढङ्गले प्रस्तुत हुन थालेपछि पोखरेल पनि जङ्गिन थालेका थिए। म किन अर्काको विचार बोल्छु? म जतिको मानिस अर्काको प्रवक्ता हुनुपर्छ? मेरो आफ्नो विवेक छैन? म विवेक प्रयोग गर्न जान्दिनँ? तीनवटा विधान छापिएको यथार्थ हो, त्यसलाई पुष्टि गर्ने महाधिवेशनका दस्तावेज सुरक्षित छन्, तिनीले बोलिरहेका छन् भन्दै प्रतिवाद गरेका थिए। पोखरेल यतिमै रोकिएनन्। सचिवालय बैठकमा पोखरेलले अध्यक्ष ओलीलाई तपाई अब एमालेको अध्यक्षबाट हट्नुपर्छ समेत भनेको पदाधिकारीहरूको दाबी छ। तपाई अध्यक्षबाट हट्नुपर्छ, पार्टीमा मेरो विकल्प छैन भन्दै हिँड्ने, म नभए पार्टी चल्दैन, देश रहँदैन जस्ता कुरा गर्नुहुन्छ, के भनेको त्यो? कार्यशैली पनि त्यस्तै छ र मूल्याङ्कन 100% अर्काको मूल्याङ्कन नै हुँदैन भन्नुहुन्छ। पार्टीमा व्यक्तिको मूल्याङ्कन प्रमुख हुन्छ, उसले जे गर्यो त्यही ठिक हुन्छ। मूल्याङ्कनको प्रणाली हुँदैन, विधि हुँदैन, साझा मूल्याङ्कन पनि हुन्छ। एउटा व्यक्तिलाई जे लागेको छ त्यही पार्टी निर्णय हुन्छ, पोखरेलको भनाइ उद्घित गर्दै एक सदस्यले भने। पोखरेलले अध्यक्षको कार्यशैलीमाथि गम्भीर प्रश्न खडा गर्दै बुझाइमै समस्या रहेको उलाएका थिए। तपाई बैठकमा आलोचना आत्मालोचना भयो भने झगडा भयो भन्नुहुन्छ, विषयमा छलफल हुँदा त्यहाँ व्यक्तिगत कुरा मात्रै हुन्छ, नीतिगत समीक्षा पनि हुन्छ नि, त्यसलाई झगडा मान्ने भन्दै प्रश्न गरेका थिए। त्यस्तै पोखरेलले 70 वर्षीय उमेर हद र दुई कार्यकाल भन्दा बढी अध्यक्ष हुन नपाउने व्यवस्था नराख्ने प्रस्तावको पनि जमेर प्रतिवाद गरेका थिए। सातौं महाधिवेशनदेखि नै पार्टी लोकतान्त्रिकरणको प्रस्ताव अध्यक्ष ओली नै राखेको इतिहास देखाउँदै अहिले पनि राखेर जानुपर्ने बताएका थिए। सातौं महाधिवेशनमा तपाईँले नै सुरु गर्नुभएको हो, पछि आठौंमा कार्यदल बन्यो, म त्यसको सदस्य थिएँ, तपाईँ त्यसको संयोजक हो। कि माधव नेपाललाई मात्र हटाउन ल्याएको थियो, उनी हटेपछि राख्नु पर्दैन भन्नुभयो। सरकारमा जान मात्रै तपाईँलाई चाहिएको थियो, त्यसैले ल्याएको हो भन्नु पर्यो, पोखरेलले उनकै शैलीमा भनेका थिए।
त्यसपछि ओली केही नरम सुनिएका थिए। अध्यक्ष ओलीले तपाईँको कुरा मैले बुझेकै थिएँ भन्ने जवाफ दिएका थिए। 70 वर्षे उमेर हद र दुई कार्यकाल राख्ने पक्षमा वरिष्ठ उपाध्यक्ष पोखरेल, उपाध्यक्षहरू सुरेन्द्र पाण्डे, युवराज ग्यावली, अष्टलक्ष्मी शाक्य उभिएका थिए। उपाध्यक्ष रामबहादुर थापा बादलले चुनाव मात्रै गर्दा पार्टी लोकतान्त्रिकरण हुने, उमेरको सीमा र कार्यकाल राख्नु नपर्ने धारणा राखेका थिए। उपाध्यक्ष पाण्डेले अध्यक्ष ओली आफूले विगतमा अघि सारेको पार्टी लोकतान्त्रिकरणको विधि र दृष्टिकोणप्रति इमान्दार हुनुपर्ने बताएका थिए। काङ्ग्रेसमा पनि दुई कार्यकाल छ। अमेरिका लगायत वयस्क लोकतन्त्र भएका देशमा यो प्रावधान छ, यसले मात्रै थिति बसाल्छ उनले भनेका थिए। 70 वर्षीय उमेर हद र अध्यक्षमा दुई कार्यकाल चाहिन्छ भने तर उनको तर्क खासै दह्रो नसुनिएको एक नेताले बताए। दर्शकवृन्द, तपाईँहरूलाई आजको यस खबर सुनेर मनमा कस्तो प्रसङ्ग आयो? तपाईँको मनमा लागेको कुरा तल कमेन्ट बक्समा कमेन्ट गर्न पनि नबिर्सिनुहोला। फेरि पनि यस्तै खबरका लागि च्यानललाई सब्सक्राइब गर्नुहोला। फेरि पनि यस्तै खबर लिएर उपस्थित हुने नै छौँ। त्यतिन्जेलको लागि हेर्दै गर्नुहोला। हस्त नमस्कार, जय नेपाल।